यहाँहरू सम्पूर्णलाई नमस्कार छ। कुशे औँसीको विषय यहाँहरूले थाहा पाइसक्नु भएको छ। तिथिमिति कहिले परेको छ, बुबाको मुख हेर्ने कसरी हो, यसको विधि के हो, कुशको महत्त्व कस्तो छ, यी सबै विषय जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। विश्व दर्शन परिवार यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको जानकारी गरौँ। 2082 सालको भाद्र महिनाको शुक्ल कृष्ण पक्षको पावन तिथि औँसी तिथिलाई कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिनका रूपमा हामीले चिन्नुपर्छ। अब यो कति गते छ भन्नुहुन्छ भने 7 गते शनिबार परेको छ औँसी तिथि, अथवा यो महानुभावहरू अगस्त 23 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले बुवाको मुख हेर्ने दिन भनेर सम्झनुपर्छ। यसैले हामीले मोती जयन्तीका रूपमा मोतीराम भट्टले साहित्यको प्रचार प्रसार गरेको र उहाँको जन्मोत्सवको रूपमा यसलाई लिन सकिन्छ। भक्त महानुभावहरू, तिथिमितिको कुरा गर्दा यो शनिबार 14 घडी 1 पलाले मात्र युक्त भएको छ, अर्थात् बिहानको 11 बजेर 15 मिनट जाँदासम्म यो औँसी तिथि रहेको छ। औँसी भन्ने बित्तिकै यसै दिन हलो बार्ने है, अनि स्नानका लागि औँसी, कुशे औँसी, बुबाको मुख हेर्ने दिन। यसै दिन भक्त महानुभावहरू गोकर्ण स्नान, मनवादी, मोती जयन्ती, कन्यामा दृश्य सूर्य 8 बजेर 45 मिनट जाँदा कन्यामा सूर्य प्रभाव पनि गर्नुहुन्छ। अब भक्त महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने कुशे औँसीको दिन के के गर्ने। औँसी भन्ने बित्तिकै पितृपक्ष हो, यहाँहरू हामीले राम्रोसँग बुझेका छौँ। बुबाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, यसरी औँसी पूर्णिमाका आफ्नै महत्त्वहरू हुन्छन्। हामीले आमा खुवाउने औँसी अथवा आमाको मुख हेर्ने दिन गइसकेको छ। अब बुबाको मुख हेर्ने, आफ्ना जन्म दिएका पितालाई अथवा भनौँ न एक किसिमले माता पछिका पितालाई मातृदेवो भव पितृदेवो भव भन्ने शास्त्रका वचनअनुसार हामीले बुबालाई देवता समान सम्झन्छौँ। जिउँदै हुनुहुन्छ भने हजुर हामीले यो दिन विशेष सम्मान गर्नुपर्ने दिन हो, उहाँको लागि खुसी बनाउनु पर्ने दिन हो। यसै त सबै दिनहरू हामीले उहाँका शुभ कर्महरू गरेर उहाँलाई खुसी बनाउनु पर्छ। तर पनि यो दिन यदि दिवंगत हुनुभएको छ, उहाँको मुक्ति भएको छ अथवा स्वर्गीय हुनुभएको छ भने गोकर्णमा, उत्तर गयामा, कालीगण्डकीका किनारमा अथवा बगेको जलका नदीको जुनसुकै स्थानमा गएर पनि तपाईँले उहाँका लागि तर्पण अनि सम्झना अनि त्यही किसिमको तरिकाले औँसीको श्राद्ध गर्न सक्नुहुन्छ। भक्त महानुभावहरू, विशेष गरेर उत्तर गया अथवा गोकर्णको क्षेत्रमा, माता तीर्थ क्षेत्रमा, काठमाडौँको माता तीर्थ क्षेत्रमा माता आमाको मुख हेर्ने दिनमा र बुबाको मुख हेर्ने दिनमा उत्तर गया गोकर्णमा विशेष सम्मान गर्ने, तर्पण गर्ने, श्राद्ध गर्ने वैदिक विधान छ। अब महानुभावहरू, हामीले जन्म दिनुभएको पितालाई सम्झने पावन दिन हो। अब उतातिर कुशे औँसी परेको छ। कुश भन्ने बित्तिकै सबै काममा हाम्रा वैदिक षोडश संस्कारहरूमा शुभ कर्ममा पनि अथवा दुःख कर्ममा पनि कुश नभइकन हुँदैन। यतिसम्म भनेको छ, कुशको औँठी लगाएपछि शिवजीको त्रिशूलले, भगवान नारायणको सुदर्शन चक्रले अथवा इन्द्रको वज्रले जत्तिकै जसरी रक्षा गर्छ त्यसरी नै कुशले अभिमन्त्रित गरेर, ब्राह्मणद्वारा अभिमन्त्रित गरेको कुशले त्यो कर्ताको, त्यो भक्तको त्यति नै रक्षा गर्छ भनेर अनामिका हातको साइली औँलाको त्यो बिचमा नपारेर, रेखामा नपारेर बिच स्थानमा लगाउने कुशको औँठी लगाउने वैदिक विधान छ। त्यो पनि तीनवटा कुशले बनाएको अब यस्तो विधान छ। विरिञ्चेन सहोत्पन्न परमेष्टि निसर्गत नुन सर्वाणि पापानि दर्भम स्वस्ति करो भव। भगवान ब्रह्माजीले उत्पन्न गरेका हे दर्भ, हे कुश, तपाईले सबै प्रकारका शान्तिहरू गरिबक्स्यो भनेर बताएको छ। पूर्व मन्त्र समुच्चार्य तथा पूर्वोत्तरामुख उम फटकारेण मन्त्रेण सकृच्छित्त समुद्धरेत।
ब्रह्माजीले तपाईलाई उत्पन्न गर्नुभयो, पूर्वतिर फर्केर होम फट भन्ने मन्त्र गरेर अनि कुशलाई जरैदेखि उखालेर घरमा ल्याउनु र यसको स्थानमा राख्नाले, शुभ स्थानमा राख्नाले त्यसले शुभ फल दिन्छ भनेर शास्त्रले वर्णन गरेको छ। अब भक्त महानुभावहरू, कुशका विषयमा यहाँ धेरै शास्त्रले वर्णन गरेको छ। केही कुराहरू म यहाँहरूलाई निवेदन गरौँ। अब कुशे औँसी भन्ने बित्तिकै मन्त्रम बिना धृतम यद् यत् पवित्रम अफलम भवेत् तस्मात् पवित्रमभ्यम मन्त्राभ्यम धारयेद्य त्रिमेन्त्र च। मन्त्र बिना यो कुशको औँठी धारण गर्नु हुँदैन, कुश प्रयोग गर्नु हुँदैन भनेको छ। ओम भूर्भुवः स्वः पवित्रेस्तो वैष्णव्यो सवितुर्व प्रसव उत्पन्नाम छिद्रेण पवित्रेण सूर्यरश्मि तसते पवित्रपते पवित्र पूत काम पुने तचकेयम। यो कुशका औँठीहरू लगाउँदा भने नि मन्त्रहरू नै यसको आफ्नै लामो महत्त्व छ। महानुभावहरू, यथा वज्रम सुरेन्द्रस्य यथा चक्रम हरेश तथा त्रिशूलम च त्रिनेत्रस्य तथा विप्र पवित्रकम। जसरी इन्द्रको वज्र अघि बताइसकेको छु, शिवजीको त्रिशूल, नारायणको सुदर्शन चक्रले जसरी विश्वको रक्षा गर्छ त्यसरी नै मन्त्रित गरिएका कुशका औँठीले भक्तको रक्षा गर्छ। त्यसकारणले यो लगाउनु भनेको छ। स्नाने दाने जपे होमे सन्ध्याय स्वाध्याय पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्या विवादने। स्नान गरेका बेलामा, स्नानका बेलामा, दान जप हवन गरेका बेलामा, स्वाध्याय पितृकर्म गरेका बेलामा हातमा करौ सदर्भौ कुर्वीत तथा सन्ध्या विवादने, सन्ध्या अभिवादन आदि गरेका बेलामा हातमा कुशका औँठी, कुशका टुक्राहरू लिएर मात्र गर्नु भनेर यहाँनिर बताएको छ। अब महानुभावहरू, पिताको लागि, आफ्ना बुबाका लागि अब जिउँदै हुनुहुन्छ भने, उहाँ सशरीर हुनुहुन्छ भने हजुरले उहाँलाई मनपर्ने वस्त्रहरू, खानेकुराहरू, मिष्टान्नहरू, धूपदीप नैवेद्यका सामग्रीहरू, नयाँ कपडाहरू लगाइदिएर पितालाई मैले आजका दिनदेखि बहुत राम्रो काम गर्छु, शुभ कर्म गर्छु, हजुरको आज मुख हेर्ने दिन हो पिताजी, म खुसी बनाउँछु भन्ने भावले उहाँको मुख दर्शन गर्ने वैदिक परम्परा छ। यदि उहाँ हुनुहुन्न भने उहाँको फोटामा, उहाँको स्मृतिमा, उहाँको फोटो छैन भने उहाँको स्मृतिमा तर्पण गरेर, पिण्डदान गरेर पितालाई खुसी बनाउने अनि पितृहरूलाई खुसी बनाउने हाम्रो वैदिक विधान हो, यही दिन हो। महानुभावहरू, यहाँले बुझिसक्नु भएको छ। अबका केही दिनमा नै 16 श्राद्धहरू आउँछन् अनि तीज आइरहेको छ। अबको तृतीयामा, भाद्र शुक्ल तृतीयाका दिनदेखि तीज लागिसकेको छ। अब यी यावत विषयका जानकारीहरू यहाँहरूलाई गराउनेछु। आजको विषयलाई यही नै पुरा गर्छु। केही नयाँ जानकारीहरू भए यहाँले कमेन्टमा गराउनुहोला, नबुझेका भए। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय शम्भु, हर हर महादेव।